नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ यज्ञप्रसाद न्यौपाने। उहाँ राजनीतिक रणनीतिकार हुनुहुन्छ। उहाँको अलिकति पृष्ठभूमि म मेरा दर्शकलाई बताउने चेष्टा गरेँ। उहाँ विद्यार्थी राजनीति र हुँदै हुँदै नेपाली काङ्ग्रेससँग आबद्ध एउटा व्यक्ति हुनुहुन्छ। उहाँले कोलम्बो प्लान अन्तर्गत फार्मेसीमा ब्याचलर गर्नुभएको छ र अध्ययन र अनुसन्धानको क्रममा बेलायतमा पनि उहाँले थप शिक्षा आर्जन गर्नुभएको छ र उहाँ विद्यार्थी राजनीतिदेखि नै नेपालको आन्तरिक राजनीतिलाई नजिकबाट बुझ्ने, निहाल्ने त्यो क्षमता राख्नुहुन्छ र परराष्ट्र मामिलामा पनि उहाँको राम्रो दखल छ। उहाँ नेपाल फार्मेसी परिषदको निवृत्त अर्थात् पूर्व अध्यक्ष, नेपाल औषधि लिमिटेडको सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ। आज म उहाँसँग घरेलु राजनीति र अन्तर्राष्ट्रिय परिवेश, परराष्ट्र मामिला केन्द्रित विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब पहिलो पटक तपाईँसँग संवाद गर्ने अवसर जुटेको छ। अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने, हाम्रो जुन खालको राजनीतिक परिवर्तन भयो नि, 7 सालमा एक खालको परिवर्तन, 17 सालमा अर्को खालको, 36 सालमा जनमत सङ्ग्रहको घोषणा, 37मा पञ्चायतलाई प्राप्त भएको अनुमोदन, झन्डै 5 लाख बढी, 4.5 लाख 5 लाख मत, 46 सालमा थेगिएन, पञ्चायत गयो, बहुदलीय व्यवस्था आयो।
हजुर,
अनि त्यसमा राजा, काङ्ग्रेस, कम्युनिस्ट सबैको एउटा सहमतिको 47को संविधान त्यस्तो दस्तावेज थियो। 62-63 सालमा आइपुग्दा त्यो थेगिएन, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। 20 वर्ष भएछ।
भयो।
त नेपालको राजनीतिमा नि यो जतिवटा परिवर्तन हुन्छ, प्रश्न उठ्छ व्यवस्थामाथि, नेतृत्वमाथि, र कोही त्यो हुन्छ नि रोल मोडल, अर्थात् यो मेरो नायक हो, म यस्तो हुन चाहन्छु भनेर कुनै पुस्ताले, युवा पुस्ताले वा कोही जो कोहीले पनि त्यसको नाम लिँदैन। यो निरन्तर अस्थिरता छ। राजनीतिक हरेक परिवर्तन भएको छ, तर तुलनात्मक अन्तर्राष्ट्रिय जगतमा छिमेकी मुलुकहरूसँग प्रतिस्पर्धा गर्दा हामी तन्नमको अवस्थामा छौँ। यो के एउटा राजनीतिक रणनीतिकारको नजरमा यो हाम्रो राजनीतिक नेतृत्व अयोग्य भएको परिणाम हो कि अथवा मुलुक सापेक्ष व्यवस्थाको अभावका कारण यो सब भइरहेको छ? किनभने तपाईँ हामीले धेरैवटा व्यवस्था बेहोर्यौँ नि त। मैले चाहिँ बेहोरेको भनेको पञ्चायत, बहुदल र गणतन्त्र तीनवटा, सायद तपाईँले नि त्यही हो, तर राणाकाल बेहोर्ने पनि अहिले छन् होइन, त्योभन्दा अगाडिको 7 सालदेखि 17 साल बेहोर्ने पनि अहिले छन्, किनभने 7 सालदेखि 17 सालको पनि त्यस्तै।
करिब।
त त्यो के को उपज होला जस्तो लाग्छ तपाईँलाई? सुनौ त।
धन्यवाद। बडो इन्ट्रेस्टिङ र बडो महत्त्वपूर्ण छ। 7 साल भन्नुभयो, 17 साल भन्नुभयो, 36 साल, 37 साल, 42 साल, अझ 46 साल, 62, 63, आज म चाहिँ नि 71 72 त्यो संविधान जारी गर्दाखेरिको अवस्थालाई चाहिँ नि पनि अलिकति भन्न कोसिस गर्छु। हाम्रो चाहिँ नि मुलुक छ नि, हाम्रो मुलुक नेपाल दुईटा ठुला चाहिँ नि जायन्टहरूको बिचमा चाहिँ नि हामी छौँ। झन्डै झन्डै विश्वको चाहिँ नि आधा पपुलेसनको बिचमा हामी छौँ। र अनि हाम्रो जहिले पनि के भयो भने नदीको त्यो पारतिर चाहिँ नि बेटर छ कि, यो गर्दाखेरि बेटर हुन्छ कि, यो गर्दाखेरि बेटर हुन्छ कि, यो गर्दाखेरि बेटर हुन्छ कि भन्ने त्यस्तो चाहिँ नि हाम्रो चाहिँ नि एउटा क्रोनोलोजी, पोलिटिकल क्रोनोलोजी त्यसरी चाहिँ नि गइराखेको छ। यहाँले भन्नुभयो पञ्चायत, अब केही राणा शासन चाहिँ अनुभव गरेका मान्छेहरू पनि अहिले पनि छन्। त्यसपछि सुधारिएको पञ्चायत, त्यसपछि बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र लगायत फेरि चाहिँ नि गणतन्त्र लगायत अब अहिले चाहिँ अब पछिल्लो चाहिँ नि हामी एउटा गणतान्त्रिक मुलुकको रूपमा हामी चाहिँ नि अभ्यासमा छौँ। नेपालीहरूको चाहिँ नि स्वभाव, नेपालीहरूको स्वभाव जहिले पनि चाहिँ के भयो भन्नुहुन्छ भने यो गर्दाखेरि चाहिँ नि ठिक हुन्छ कि भन्ने खालि ट्रायल र इररमै चाहिँ नि मुलुकको राजनीतिक परीक्षणमै चाहिँ नि गइरहे जस्तो चाहिँ नि मेरो बुझाइ छ।
परीक्षणमै
तर सँगसँगै के पनि छ भनेदेखि हाम्रो त्यो बुझाइ र अनि त्यो गराइभित्र र अनि यो चाहिँ नि राजनीतिक परिवर्तनको सबै चाहिँ नि एपिसोडमा कुनै न कुनै किसिमले कुनै न कुनै तरिकाले भनौँ न छिमेकीहरूको पनि यसमा प्रत्यक्ष र अनि अप्रत्यक्ष यसमा चाहिँ नि सरोकार भएको पनि बुझिन्छ।
मतलब प्रभाव कि सरोकार?
सरोकार पनि हो र अनि केही हदसम्म प्रभाव पनि हो सर।
त्यो सरोकार एउटा पक्ष हो होइन, प्रभाव चाहिँ जस्तै के त्यहाँको राज्य संयन्त्र अङ्ग प्रत्यङ्ग र खास गरी नीतिहरूको राजा राजनीति भन्छ नि, राजनीतिज्ञहरूको अभावमा, मतलब एउटा राजनेताको अभावमा चाहिँ त्यो छिमेकीहरूको वा शक्तिशाली राष्ट्रहरूको प्रभाव पर्ने गर्छ कि अथवा यो स्वाभाविक हो, ओल्ड फेनोमेना संसारमै यस्तो छ भनेर बुझ्ने?
हो हो हजुर हजुर। मैले यसलाई चाहिँ नि सरोकार पनि भने र अनि केही हदसम्म चाहिँ नि प्रभाव पनि भने है सर, जीवराम सर। हाम्रो 7 सालमा, 17 सालमा अनि 36 सालमा, 42 सालमा अनि 46 सालमा, 62 63मा संविधान जारी हुने बखतमा यी डिफ्रेन्ट पोलिटिकल एपिसोड र डिफ्रेन्ट पोलिटिकल चेन्जेसको सर्कमस्टान्सेसमा
42 भनेको तपाईँले सत्याग्रह, बमकाण्ड,
सत्याग्रहको बमकाण्ड यसमा यो सबै 71-72को चाहिँ नि संविधान आउने बेलासम्म हरेक पोलिटिकल एपिसोड र हरेक पोलिटिकल चेन्जेसमा सरोकार र अनि प्रभाव छ है। यसलाई हामीले चाहिँ नि अन्डरमाइन गर्न चाहिँ सकिन्छ।
मतलब आन्तरिक मात्रै छैन,
आन्तरिक मात्रै चाहिँ नि त्यो चाहिँ नि हामीले त्यो चाहिँ भन्नु नै हुँदैन कि आन्तरिक मात्रै पत्याउनु, कसैले पत्याउँदा पनि पत्याउँदैन।
पत्याउँदैन पनि,
यसमा चाहिँ नि सरोकार पनि छ र अनि प्रभाव पनि छ। स्वभावतः त्यतिखेरकै चाहिँ नि हरेक क्रोनोलोजी र हरेक पोलिटिकल एपिसोडमा दक्षिणतिरको र पश्चिमा शक्तिले डेमोक्रेटिक फोर्सेस र डेमोक्रेसी होस्, मानव अधिकार होस् र अनि खुला अर्थतन्त्र होस्, त्यो चाहन्छ।
त्यो चाहन्छ, मतलब सबल राष्ट्र चाहन्छ कि कन्ट्रोल मतलब नियन्त्रित अस्थिरता भन्छ नि, एउटा भाषा प्रयोग गर्छन् नि, त्यो कि त्यस्तो चाहन्छ
सबल राष्ट्र र अनि स्टेबल चाहिँ होइन, सबल र अनि सक्षम राष्ट्र चाहिँ नि चाहन्छ सर। मेरो आफ्नो बुझाइमा सबल र अनि स्थिर र अनि इकोनोमी र अनि ग्रोथ भएको सुखी राष्ट्रको रूपमा चाहिँ नि देख्न चाहन्छ छिमेकीले।
छिमेकीले, अथवा त्यो उसलाई के फाइदा हुन्छ त्यसो गर्दा? कतिपय मानिस भन्छन् जहाँ छिमेकमा गरिबी छ त्यसो हुँदा उसको उद्योग धन्दा व्यापार व्यवसाय सबै हिसाबमा हामी निर्भर रहन्छ र हामीलाई त्यो विस्तारका लागि अथवा आफ्नोपन लाद्नका लागि जहाँ कमजोर हुन्छन्, कमजोर राजनीतिज्ञ, कमजोर प्रशासनिक संयन्त्र र अयोग्य पात्रहरूले जब शासन गर्छन् त्यस्तोमा आफूहरूको पन्जा पकड, माइक्रो म्यानेजमेन्ट भन्छ नि, त्यो गर्न सजिलो हुन्छ।
हजुर।
लाया राय गर्छन्, उही घर छिमेकमा नोकर चाकर पाले जस्तो कमजोर मान्छेलाई त लाउन अराउन सजिलो भयो नि त, त्यस्तो भनेर भन्छ नि त एकाले।
होइन, त्यसमा मेरो बुझाइ चाहिँ नि अलि अलि फरक छ। हजुर र म, हामी चाहिँ नि, म छिमेकी, हजुर छिमेकी, हजुर सुखी र समृद्धि हुनुभयो र हजुर स्टेबल हुनुभयो भने म डिस्टर्ब हुँदिनँ सर।
कृपया सुनाउनु।
अब हामी 17औँ 18औँ शताब्दीमा त कुरा गरिरहेका छैनौँ, ब्रिटिस औपनिवेशको समयको कुरा त हामी गरिरहेका छैनौँ नि त। हामी त अहिले मोडर्न र अनि ओपन ग्लोबल समाजको चाहिँ नि कुरा गरिरहेछौँ नि अहिले हामीले कुरा गर्दै गर्दा त्यसै
अर्थात् विश्व के समृद्ध होस् भन्ने चाहन्छन् हर कोहीले।
हो। त्यो हुँदाखेरि के हुन्छ भने जस्तै हजुर पनि समृद्ध हुनुभयो, म पनि समृद्ध भयो भने नि जुन चाहिँ यो पलायन छ नि, माइग्रेसन र ड्रेन जुन छ नि, त्यो चाहिँ नि कन्ट्रोल हुन्छ।
मैले एउटा यहाँलाई एउटा दार्शनिक हुन्थ्यो नि, वास्तवमा त्यही भन्दा सान्दर्भिक हुन्छ, ओशोले, उनले के भन्छन् भने तपाईँ एकदम दुखी हुनुभयो भने अनि धनीले के भन्छ भने ओहो कठै बडा दुःख पाइस् ला भनेर यसो 100 रुपियाँ दिन्छ, बिचरा दुःख पायो भन्छ। तर तपाईँ एकदम सम्पन्न हुनुभयो, तपाईँकै हाराहारीमा थियो तर ऊ चाहिँ तपाईँभन्दा कमजोर रह्यो भने तपाईँमाथि यति ईर्ष्या गर्छ, जलन डाहा गर्छ, परिणामत त्यो चाहिँ दुश्मनीमा परिणत हुन्छ। तिमीलाई जो दुःखमा मैले साथ दिइरहेको छु भन्छ, त्यो चाहिँ वास्तवमा तिमीमाथिको अपमान हो, किनभने तिमी कमजोर हुँदा ऊ भित्रदेखि चाहिँ गदगद गदगद छ, यो काम न काजको यो बेकुफलाई मैले यति भए पनि खान त दिएको छु, चारा दिएको छु भनेर ऊ गदगद हुन्छ। तर साँच्चीकै सम्पन्न हुनुभयो तपाईँ, ऊभन्दा धनी हुनुभयो अथवा उसको भन्दा राम्रो नाम सुनाम भयो भने त्यो ईर्ष्या जलनले मर्छ भन्छन् के। उनी चाहिँ एक हिसाबले ओशोको, मैले यस कारण म ओशोमा कुनै विश्वास गर्दिनँ, उनको अनुयायी पनि होइन, तथापि उनका त्यो दार्शनिक पक्षहरू, विचारहरू एकदम प्रभावशाली छन् कि अहिलेको पछिल्लो अवस्थामा हेर्दाखेरि। मैले यसरी प्रश्न गरेँ यहाँ।
होइन, यहाँले त्यसलाई चाहिँ त्यसरी जोड्नु पनि एक खालको चाहिँ नि होला, त्यसको पनि तर्क। तर मेरो आफ्नो चाहिँ नि बुझाइमा छिमेक र हजुर र म, हजुर छिमेकी म पनि छिमेकी, हजुर पनि त्यत्तिकै सम्पन्न म पनि त्यत्तिकै सम्पन्न भएँ भनेदेखि ड्रेनेज चाहिँ नि कन्ट्रोल हुन्छ, माइग्रेसन कन्ट्रोल हुन्छ, त्यसले चाहिँ नि एउटा स्टेबिलिटी चाहिँ ल्याउँछ, त्यसले सेक्युरिटी पनि ल्याउँछ, त्यसले चाहिँ नि अन्य चाहिँ सांस्कृतिक र अरू बहुआयामिक पक्षमा पनि त्यसले सौहार्दता र नजदिक ल्याउँछ भन्ने मेरो मान्यता हो।
एकदम ठिक, त्यसमा असान्दर्भिक कुरै छैन, तपाईँले भनेको कुरामा विमति मेरो छँदै छैन। अब यहाँ मैले अतिरिक्त प्रश्न के गरेँ भने,
हजुर
नेपाल नै एउटा यस्तो देश छ, 10 देखि 15 देखि 20 वर्षको बिचमा, 10 देखि 20 को बिचमा पटक पटक राजनीतिक परिवर्तन भएको छ र कुनै पनि व्यवस्था आउँछ फेरि अब यसबाट चल्छ र भन्ने प्रश्न उठ्छ।
हजुर,
संसारकै कैयौँ देशहरूमा त्यस्तो हुने गर्दैन। जस्तै छिमेकी देश भारतमा व्यवस्थाको प्रश्न उठ्दैन, बेलायतमा खासै त्यसरी उठेको सुनिएको छैन। कहिलेकाहीँ यदाकदा राज संस्थाको बारेमा उठ्ने गर्छ, तर त्यो एकदम झिनो स्वर। त्यसै गरी अमेरिकामा पनि उठ्दैन। जस्तो हामी कहाँ चाहिँ पञ्चायत थियो, पञ्चायतका सवाल उप व्यवस्थाको प्रश्न उठ्यो, फलत 46मा परिवर्तन आयो, 36 सालको जन्मसँग परीक्षण पनि भयो। अनि फेरि 62-63 सालमा आइपुग्दा फेरि त्यो 46ले स्थापित गरिदिएको मूल्य मान्यता स्वाहा भयो डेमोक्रेसी र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो।
स्वाभाविक।
अब फेरि अहिले यो व्यवस्था यसरी चल्छ, यस्तो ढङ्गले, यस्तो नेता, यस्तो सिस्टम, यो खालको जबरजस्ती लादेर हुन्छ भन्ने प्रश्न यो किन होला?
यहाँलाई अब म प्रश्न चाहिँ नि राख्न पर्छ, यो सबै कुराहरू प्रष्ट कुरा राख्नुपर्छ।
कृपया।
हाम्रो चाहिँ नि सोचाइ जुन छ नि, नेतृत्वपट्टिको सोचाइ, हामी बढी व्यक्तिवादी भयौँ भन्ने मेरो चाहिँ नि मान्यता छ।
मतलब आम मानिसको चाहिँ सोचाइ कि मतलब के नकारात्मक भयो?
आम मानिसकै चाहिँ सोचाइ व्यक्तिवादी हो, नकारात्मक। व्यक्तिवादी सोचाइ भनेको मैले मेरो लागि मात्रै सोच्ने प्रवृत्ति भयो। अब नाम कसैको म नल्याउँ, यहाँहरूलाई अब के भन्न खोज्नुभयो भनेर यहाँले बुझ्नुहुन्छ। मैले छिमेकसँग चाहिँ नि मेरो मात्रै कुरा गरेँ, छिमेकीहरूसँग र शक्ति केन्द्रहरूसँग मैले मेरो विषय मात्रै कुरा गरेँ। मैले मेरो देशको चाहिँ नि आर्थिक उन्नतिको विषयमा कुरा गरिनँ, सामाजिक विकासको विषयमा कुरा गरिनँ, राजनीतिक स्थायित्वको विषयमा मैले कुरा गरिनँ र अनि मसँग भएको चाहिँ नि सोर्सेस लगायतको युटिलाइजेसन लगायतको चिजमा पनि मैले कुरा गरिनँ। मैले के मात्रै कुरा गरेँ भने मेरो व्यक्तिगत कुरा गरेँ। मै चाहिँ नि सबैभन्दा जान्ने सुन्ने हो, मै भयो भने चाहिँ नि राम्रो हुन्छ, मै भयो भने चाहिँ सम्बन्ध चाहिँ नि तगडा हुन्छ। त्यसो भएर व्यक्तिगत चाहिँ नि कुराहरूले मात्रै चाहिँ प्राथमिकता पायो शक्ति केन्द्रहरूमा, चाहे त्यो अमेरिका होस्, चाहे दिल्ली होस्, चाहे बेजिङ होस्। म बडो प्रष्ट बोल्ने मान्छे भएको हुँदा अब यसको चाहिँ नि परिणाम के भयो त, हामीले चाहिँ नि देशप्रतिको चाहिँ नि हाम्रो विकास र अनि हाम्रो चाहिँ नि दायित्वलाई त्यति महत्त्व चाहिँ नि दिएनौँ। म कुनै पर्टिकुलर चाहिँ नि पार्टी विशेषलाई यसमा चाहिँ दोष दिन्न, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे तराईया शक्तिहरू हुन्, चाहे पुरानो largest democratic party Nepali Congress किन होस्, तर हाम्रो चरित्र चाहिँ नि व्यक्तिवादी चरित्र भयो। व्यक्तिवादी चरित्रले गर्दाखेरि हरेक 10 वर्षमा, हरेक 6 महिनामा, हरेक 3 महिनामा यहाँ पोलिटिकल टर्बुलेन्स लगायत अप एन्ड डाउन, यो समग्रमा के हो भनेदेखि cumulative result of the individual approach हो। शेरबहादुर देउवाजीले आफ्नो कुरा गर्ने, केपी ओलीले आफ्नो कुरा गर्ने, प्रचण्डजीले आफ्नो कुरा गर्ने, माधवजीले आफ्नो कुरा गर्ने, झलनाजीले आफ्नो कुरा गर्ने हो। तर देशको चाहिँ नि राजनीतिक स्थायित्व, सामाजिक विकास, आर्थिक विकास, छिमेक नीति अनि ब्रेन ड्रेन र अनि लेबर ड्रेनलाई रोक्ने नीति, यसमा चाहिँ नि कसैले पनि चाहिँ त्यस्तो सब्सटान्सियल काम गरेको मैले देखिनँ। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ के भयो त, हरेक 8-10 वर्ष, हरेक 8-10 वर्ष, हरेक 8-10 वर्षमा हामीले चाहिँ नि नयाँ चाहिँ नि ट्रायल चाहिँ नि गर्दै गइरहेछौँ। यहाँले जुन हजुर
त यसको अर्थ राजनेता त्यो एउटा टावरिङ पर्सनालिटी होइन, त्यसको चाहिँ अभाव रह्यो, शिखर व्यक्तित्व होइन त।
राजनेता, यस, टावरिङ पर्सनालिटी, एक्ज्याक्टली।
र समग्रमा जो राजनीतिक नेतृत्वमा हामी कहाँ छन् र त्यसलाई सञ्चालन सहज ढङ्गले अघि बढाउने त राज्य संयन्त्र पनि हाम्रो कमजोर रह्यो। यसको अर्थ अङ्ग प्रत्यङ्ग, राज्यका अनेकौँ अङ्ग प्रत्यङ्गहरू छन्,
अब हुनुपर्ने के थियो भन्नुहुन्छ भने पोलिटिकल चाहिँ नि चेन्ज हुँदाखेरि पनि पोलिटिक्स अलग, ब्युरोक्रेसी र चाहिँ नि mechanism of function of the government अलग हुनुपर्थ्यो। भारतमा जस्तो सबल छाइसके त्यसरी हुनुपर्थ्यो।
सबल सबल स्थायी सरकार चाहिँ त्यति बलियो हुनुपर्छ।
अब यहाँ के भयो भनेदेखि एउटा मन्त्री भएपछि सचिवलाई बोलाएको छ, 12 बजे पनि डायरी बोकेर गइरहेछ, बिहान 6 बजे पनि गइरहेछ, शनिबार पनि गइरहेछ, बच्चाहरूसँग हुँदाखेरि पनि गइरहेछ, बच्चाहरूसँग चाहिँ रमाइरहेको होलिडेको टाइम पनि कटौती गरेर गइरहेछ। यो के भयो भन्दाखेरि हाम्रो ब्युरोक्रेसी र संरचना नै बलियो हुनै सकेन के सर।
त्यो ब्युरोक्रेसीवाला जो प्रशासकहरूको कमजोरी हो कि राजनीति गर्ने मानिसहरूको कमजोरी, अर्थात् उनीहरूले मिसयुज गरे के को परिणाम, कसको अभावमा यो जो स्थायी सरकार भनिन्छ नि, जो प्रशासनलाई राज्य संयन्त्रका, त्यो स्थायी सरकार यति कमजोर हुनुको पछाडि मूल जिम्मेवार को?
राजनीतिक नेतृत्व नै हो सर, मेरो आफ्नो बुझाइमा राजनीतिक नेतृत्व नै हो।
नेतृत्व।
राजनीतिक नेतृत्व चाहिँ नि खुला, मैले एउटा यहाँलाई एउटा इक्जाम्पल भन्छु। हाम्रो चाहिँ नि ठुल्ठुला पार्टीहरूको नेताको लागि सबैभन्दा नजदिकको र उहाँको नै मान्छे किन चाहियो मलाई भन्छु न। त्यो लेभलमा पुगेपछि त, त्यो लेभलमा पुगिसकेपछि त उहाँले पाउने सम्मान लगायत उसले गर्ने काम लगायत त सबै हुन्छ नि त। खुबी भए पनि नभए पनि आफ्नै मान्छे चाहिँ नि किन चाहियो त्यो ठाउँमा? सबभन्दा ठुलो प्रश्न यो हो। अनि त्यो जहिलेसम्म चाहिँ नि एब्सोल्युटली चिर्न सकिँदैन, यो हामीले सोचेको चाहिँ नि जुन छ गुड गभर्नेन्स र जुन चाहिँ नि एउटा थायी एउटा स्टेबल टाइपको चाहिँ नि मेकानिजम अफ गभर्नेन्स फङ्सन जुन छ नि त्यो इस्टाब्लिस हुन धेरै गाह्रो हुन्छ। आज पनि अहिले पनि हेर्नुहोस् न, प्रचण्डजीलाई पनि उहाँको एकदम सबभन्दा नजदिकको मान्छे चाहिएको छ ठाउँमा, केपी ओलीलाई पनि सबभन्दा नजदिकको मान्छे चाहिएको छ उहाँको ठाउँमा, शेरबहादुरजीलाई पनि त्यस्तै चाहिएको छ, हुनसक्छ महन्तजीलाई पनि त्यही होला, सिकेजीलाई पनि त्यही होला, माधवजीलाई पनि त्यही होला, झन् बाबुरामजीलाई पनि त्यही होला भनौँ न, यही नै हो नि अहिले होइन। त्यसो भएकोले यो जहिलेसम्म यो सोचमा परिवर्तन आउँदैन नि, खुबी र अनि क्वालिटी र अनि कमिटमेन्ट र स्टेबिलिटीले प्रश्रय पाउँदैन। जस्तै हजुर कहाँ चाहिँ नि कुनै खुबी छ नि, हजुर कहाँ भएको त्यो खुबी चाहिँ नि देश जनता यसको स्थायित्वको लागि चाहिँ हजुरको खुबीलाई चाहिँ प्रयोग गर्नु पर्यो भने सबैभन्दा पहिलो हजुरको एलिजिबिलिटी र अनि क्राइटेरिया के हुने भयो त, हजुर चाहिँ नि शेरबहादुर देउबाजीको मान्छे हुने हो कि प्रचण्डजीको विश्वासको मान्छे हुने हो कि या अथवा ओलीजीको विश्वासको मान्छे हुने हो? पहिला त त्यो एलिजिबिलिटी र त्यो क्राइटेरियामा हजुर फिट हुनुपर्ने भयो कि। अनि त्यसले गर्दाखेरि सबैभन्दा ठुलो समस्या चाहिँ नि यसको यो। र अनि यहाँले जुन भनिरहनु भएको छ नि हरेक 10 वर्षमा, यस्तो त कहीँ हुँदैन। अब 12-15 वर्षको हाम्रो इतिहास हेऱ्यो भने सर कतिवटा प्रधानमन्त्री होलान्, पक्कै पनि 1.5 दर्जन त होलान् नि होइन। मनमोहन सिंहजीले त्यत्रो चाहिँ नि कोलिसन गभर्मेन्ट कस्तो सक्सेसफुली गरेर त्यत्रो चाहिँ इकोनोमिक रिफर्म हेर्नुहोस् त, यही नजिकै कोलिसन नै चलायो होइन उहाँले 10-12 वर्ष कोलिसन गभर्मेन्ट चलाएको हो नि मनमोहनजीले।
छिमेकी देश भारतमा
हेर्नुहोस् त आज 6.8 GDP number 1 in the world. 14मा मोदीजी आउनुभयो, एक छत्री चाहिँ नि लिएर गइरहनु भएको छ हो। आज 24, 25, 11 वर्ष भयो। तिनै मान्छेहरूले काम गरेका छन्, त्यही मोदीजीहरूले काम गरेका छन्। ब्युरोक्रेसी छ, एउटा इलेक्सन चाहिँ नि क्यालेन्डर अनुसार छ, एभ्रिथिङ सेट छ नि होइन। उनीहरूको छिमेक नीति हेर्नुहोस् त भने यो के हो भनेदेखि हाम्रो यहाँ चाहिँ नि टोटल चाहिँ व्यक्तिवादी प्रवृत्तिले गर्दाखेरि।
म यसैमा जोडेँ अनि त्यसपछि परराष्ट्र मामिलामा जुन अवस्था छ नि, यहाँ र मेरो अहिले संवाद भएकै क्रममै पनि जो राजनेताको खालीपन, शिखर व्यक्तित्वहरू अर्थात् यो रोल मोडल जस्तो होइन, यो मेरा लागि यो चाहिँ म चाहिँ यस्तो व्यक्ति हुन सक्छु वा कुनै पनि बाबुआमाले मेरो छोरा वा छोरी फलानु जस्तो बनाउन चाहन्छु भनेर एउटा गौरव गरोस् नि, त्यसको एकातर्फ अभाव देखिन्छ भने जुन खालको संस्कार नेपालमा एकपछि अर्को देखा पर्न थालेको छ, कुसंस्कार भनौँ अथवा जेसुकै भनौँ, त त्यसले के हाम्रो राजनीतिलाई तदर्थमा थेग्न सकिने अवस्था छ कि अथवा कुनै अर्को पथ तय गर्छ त?
हस् हस्
के देखिन्छ त यो 20-22 वर्षको यो पछिल्लो अनुभव र झन्डै 36-37 वर्षदेखि देखिएका अनुहार नै अहिले पनि नेता छन्। खड्गप्रसाद ओली सम्झनुहोस्, शेरबहादुर देउवा सम्झनुहोस्, रामचन्द्र पौडेल सम्झनुहोस्, वा झलनाथ खनाल, माधव कुमार नेपाल, वा यस्तै यस्तै यस्तै। यो 36-37 वर्ष भयो, 15-20 वर्ष त कायापलट। बङ्गलादेशमै 11 वर्षमा शेख हसिना वाजेद प्रधानमन्त्री भएपछि उनले जुन खालको कायापलट गरे, मतलब आर्थिक हिसाबले त ठुलो चेन्ज आयो नि 11 वर्षमै।
आयो
भारतमै पनि नरेन्द्र मोदीको आगमनपछि यो ढङ्गले आर्थिक हिसाबले त उनले गरेका छन्, हलै परराष्ट्र मामिलामा केही चुक जस्तो देखिन्छ, त चीनमा पनि त्यही ढङ्गले भएको छ।
गरेका छन्।
त हामी कहाँ चाहिँ के हो यो तदर्थ यस्तै चल्न सक्छ वा यो फर्स्ट लेयर सकिएर दोस्रो वा तेस्रो पुस्तामा आएपछि सुधार हुन सक्छ भन्ने आधार केही छ? किनभने टेस्टेड एन्ड फेल्ड जस्तो देखिन्छ के, फर्स्ट सेकेन्ड थर्ड तेस्रो लेयरसम्मको राजनीतिक नेतृत्वका युवा पुस्तासम्मको परीक्षण भएको देखिन्छ कैयौँ घटनाले। त्यसकारण यसको अलिक खुलेर आओस् त, अनि त्यसपछि म अर्को विषयमा प्रवेश गर्छु।
होइन होइन, ठिक छ ठिक छ ठिक छ। यो यहाँले जुन चाहिँ नि सोधिरहनु भएको छ नि, यसमा चेन्जेस आउँछ सर एकदम, त्यसमा चाहिँ नि ढुक्क हुनुहोस्।
हो, मतलब तदर्थ यही रूपमा अब रहन सक्छ
तदर्थ यही रूपमा चाहिँ नि रहनै सक्दैन। गुड गभर्नेन्सको पार्ट होइन, खर्च कटौती लगायतका पार्ट, समृद्धिको पार्ट र अनि अन्य चाहिँ नि छिमेक नीति लगायत स्थायित्वको पार्टमा यहाँले जुन चाहिँ कन्सर्न राख्नु भएको छ नि, यही यथावादी नै चाहिँ भएर चाहिँ नो। अब यो 2084 को जुन चाहिँ नि चुनाव छ नि, त्यो चुनावले चाहिँ नि यसलाई चाहिँ अरू बढी प्रस्ट्याइदिन्छ।
चुनाव,
म यति बोल्छु अहिले यतिखेर, 84को चुनावले नै यसलाई प्रस्ट्याइदिन्छ।
मतलब कायापलट गर्छ, यसको अर्थ सोचेको भन्दा चेन्ज।
चेन्जेस हुन्छ सर, भयङ्कर चेन्जेस हुन्छ। मतलब पुराना जुन चाहिँ नि शक्तिहरू छन् नि, राजनीतिक शक्ति, एउटा कोठामा र एउटा चाहिँ नि जमघटमा जुन चाहिँ बोलिरहनु भएको छ नि, राइट, त्यसमा चाहिँ नि ड्रास्टिक चेन्जेस आउँछ। त्यो चेन्जेसले हामीलाई कतातिर लिएर जान्छ I can't से, अहिले टु अर्ली टु से, होइन। तर 2084मा यो जुन चाहिँ छ नि हाम्रो पुराना चाहिँ नि ठुल्ठुला पार्टीहरू, यसमा चाहिँ नि ड्रास्टिक चाहिँ नि चेन्जेस आउँछ सर। मैले त्यो चाहिँ देखिरहेको छु। किन भन्नुहुन्छ भने मैले यहाँलाई भने नि, हामीले समृद्धि कहिले देख्ने, हामीले स्थायित्व कहिले देख्ने, हामी छिमेकमा चाहिँ नि टाउको गतिलोसँग उठाएर हिँड्न सक्ने कहिले हुने, हामी इमिग्रेसनमा खडा हुँदाखेरि हाम्रो कपडा खोलिनुबाट कहिले चाहिँ नि बच्ने, हाम्रो पासपोर्टको स्ट्रेन्थ चाहिँ नि कहिले मजबुत हुने, यी यावत कुराहरू छन् नि त। के अब सधैँभरि आउने जेनेरेसनले पनि त्यो चिज चाहिँ यही पुराना मान्छेहरूले गरिदिन्छन् भनेर वेट गरिरहला र? नो, not at all, हुँदैन त्यो। समयले जब यो चाहिँ नि बिस्तारै बिस्तारै चेन्ज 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 खोज्दै जान्छ नि, अनि आवश्यकता आविष्कारको चाहिँ नि जननी भन्ने थ्योरी चाहिँ नि लागु हुन्छ। अनि त्यसपछि त्यो जेनेरेसनले यसलाई चाहिँ नि टक्क पिकअप गर्छ र एउटा चाहिँ नि ट्र्याकमा लिएर जान्छ।
आवश्यकताको सिद्धान्त अन्तर्गतै यो अघि बढ्छ।
अब त्यसमा हामी चाहिँ चिन्तित हुनुपर्ने चाहिँ नि मैले त्यस्तो चाहिँ नि देखेको छैन। यो चाहिँ हामी चाहिँ नि 70-75 वर्षसम्म कन्टिन्युस र डाइनामिक प्रोसेसमै छौँ पोलिटिकलको पार्टमा। यो लिएर आएर हुन्छ कि यो लिएर आएर हुन्छ कि यो लिएर छ नि त, होइन। तर अब यो चाहिँ करिब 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 एउटा चाहिँ नि सेटलमेन्ट र सेचुरेसनपट्टि जान्छ। हामीले हजुरले र मैले नै 5-7 वर्षभित्र एउटा चाहिँ नि कुनै न कुनै खालको कोर्स लिएको चाहिँ नि देख्न पाइन्छ। अब यहाँनिर म एउटा चिज जोड्छु,
कृपया
मैले अहिले पनि यो सोच्नु हुँदैन कि फलानो यति वर्ष जेल बसेको, फलानीले भयङ्करै दुःख पाएको, फलानोले चाहिँ नि म्याक्सिमम् दुःख पाएको, फलानो त्यो पुरानो ब्याज खाने कुरा, र यो त मेरो चाहिँ नि उठबसदेखिको सबै चिज हो नि त, यो त ओहो बिहानदेखि बेलुकासम्म, यी सब चिजहरूबाट हामी चाहिँ नि मुक्त हुनुपर्छ।
त्यो ब्याज खाने कुरा
Quality, competency, calibre, dedication, honestness, knowledge, skill, यी यावत चिजहरू आउनु पर्यो कि अब प्र्याक्टिसमा। मैले यहाँलाई भने नि, मलाई केही चाहिँ एकदमै ठुलो चिज चाहिँ नि चाहियो भनेदेखि मेरो पहिलो चाहिँ नि एलिजिबिलिटी र अनि क्राइटेरिया के हुने भयो त? म कङ्ग्रेसको मान्छे भएकोले देउबाजीको प्रिय पात्र हुनु पर्यो, then only पहिलो क्राइटेरिया त्यही भयो, नो।
अन्यथा प्राप्त हुने भएन।
अनि त्यो चाहिँ नि जहिलेसम्म चाहिँ नि त्यो चिज चाहिँ रहिरहन्छ अनि यो समस्या हो। तर अब यो चाहिँ लामो चाहिँ नि जाँदै जाँदैन सर, एकदम लामो पटक्कै जाँदै जाँदैन।
अब म सरसँग अर्को विषयमा प्रवेश गराएँ। अब नेपालको यसो हेर्दा नि छिमेकीहरूसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय जो शक्तिशाली राष्ट्रहरू छन्, विश्वका शक्तिशाली राष्ट्रहरू, त नेपालको यहाँले भन्नुभयो राजनीतिक परिवर्तनमा पनि कुनै न कुनै ढङ्गले अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका रह्यो।
यस।
त पछिल्लो समयमा चर्चा के गरिन्छ भने भारत, अमेरिका, टोटल युरोप, बेलायत सहित अनि चीनको नेपालमा प्रभावको कुरा गरिन्छ। तपाईँको नजरमा नेपालको आन्तरिक राजनीति, खास गरी घरेलु राजनीतिमा त्यो पश्चिमा प्रभाव, छिमेकी दक्षिणको प्रभाव, उत्तरको प्रभाव र नेपालको जो आन्तरिक राजनीति छ त्यहाँ मार्क्स छ, लेनिन छ, माओको कुरा छ, अनि स्टालिनको कुरा छ, चे गोइभाराको कुरा छ, अनि गान्धीवादका कुरा गर्नेहरू ठुलो सङ्ख्याका यहाँ मानिसहरू छन्, राम मनोहर लोहियामाथि गौरव गर्नेहरू छन्, जयप्रकाश नारायणमा गौरव गर्नेहरू छन्। मतलब यो अनि नेपालको त्यो पर्सनालिटी को त भन्दा मसिनो स्वरमा पृथ्वीनारायण शाहको कुरा गर्छन्, बीपी कोइरालाका, कोही राजा महेन्द्रका, अनि यस्तै यस्तै थोरै थोरै मानिस केही पुष्पलालका पनि कुरा गर्ने छन्। तर त्यो एकदम स्याडोमा छ कि त्यो यो पोलिटिक्सलाई चाहिँ यो नेपालमा जो अन्तर्राष्ट्रिय शक्तिहरूको अर्थात् त्यो एउटा व्यक्तित्वहरूको जुन प्रचार हुन्छ, चर्चा हुन्छ, उनीहरूकै बारेमा छलफल हुँदा हुँदा मार्क्सका कतिवटी स्वास्नी, माओका कतिवटी स्वास्नी, कतिवटा सन्तान के खान्थे, कुन बेला उठ्थे, कुन बेला बाथरुम जान्थे, यो समेत कण्ठ पारेर प्रचार गरेर हिँडिरहेको हुन्छ होइन।
हजुर,
त्यो यो चाहिँ के को उपज हो? संसारमा यस्तो छैन। यो नेपाल चाहिँ बडा इन्ट्रेस्टिङ छ, यो जोकरहरूको जस्तो लाग्छ कि ए एक्लै अर्कालाई बखान गरेको छ फोटो, मृतकको त्यो मृत आत्मालाई पनि शान्ति नहुने ढङ्गले पूजा गरेको छ, यहाँ गरे।
नेपालमै मात्र छ।
यो के को उपज हो? यो
बडो बडो इन्ट्रेस्टिङ छ यो पनि सर, thank you. मैले मित्रतालाई र साथीत्वलाई चाहिँ नि दुईवटा क्याटेगोरीमा बाँड्छु, एउटा हेलो फ्रेन्ड अनि एउटा फेलो फ्रेन्ड। अब प्रश्न चाहिँ नि नेपाल र नेपालीलाई हामी हेलो फ्रेन्डमा मात्रै रहने हो कि फेलो फ्रेन्डमा जाने हो भन्ने चाहिँ नि सबैभन्दा चाहिँ नि इम्पोर्टेन्ट छ सर, होइन? अब हामी हेलो हेलोमा मात्रै चाहिँ नि रहिरह्यौँ भनेदेखि त्यसले हामीलाई चाहिँ कहीँ पुर्याउँछ जस्तो मलाई लाग्दैन। हेलो हेलोमा मात्रै के, हजुरमा भेट भयो हेलो जीवरामजी अनि हेलो यज्ञजी फिनिस। अनि फेलो फ्रेन्डमा चाहिँ नि गइयो भनेदेखि मैले हजुरलाई चाहिँ नि हजुरको चेहरामा हेर्ने जुन चाहिँ नि मेरो चाहिँ नि एउटा चाहिँ नि तरिका हुन्छ र आत्मीयता र सहयोग आदान प्रदान र सौहार्दता जुन हुन्छ नि त्यो चाहिँ नि फेलो फ्रेन्डमा मात्रै सम्भव छ भन्ने मान्यता राख्छु म, एउटा।
आत्मीयता, मित्रता, सहयोग आदान प्रदान,
दोस्रो, बेजिङ चाहिँ नि 6-7 घन्टा चाहिँ लाग्छ हामीलाई उडेर जानलाई, दिल्ली चाहिँ नि 1 घन्टा 25 मिनट जस्तोमा पुगिन्छ। यी दुईवटा चाहिँ नि राजधानी हो। अब हामीले हाम्रो जमिनको सेप र भूगोललाई चाहिँ नि हजुरले र मैले चाहेर यो चाहिँ परिवर्तन हुन सक्दैन। यो यसैमै चाहिँ हामी बाँच्ने हो, यसैमा जिउने हो, यसैमा सबै चिज गर्ने हो। तर यो भित्र चाहिँ नि दुइटै छिमेकीहरूसँग ब्यालेन्स र फेलो फ्रेन्ड भनेको छु मैले, हेलो होइन, फेलो फ्रेन्ड, दुइटै छिमेकीसँग चाहिँ नि फेलो फ्रेन्डको चाहिँ कन्सेप्टलाई चाहिँ अगाडि गएर हामी चाहिँ नि हाम्रो समृद्धि, हाम्रो विकास, हाम्रो स्टेबिलिटी, हाम्रो इन्टिग्रेसन सबै चिज यो भित्र चाहिँ नि खोज्नुपर्ने हुन्छ। अच्छा, त्यसपछि चाहिँ नि पश्चिमाको कुरा लिएर आउनुभयो अनि सुपर पावर अमेरिका जस्तो नेसनको कुरा ल्याउनु भयो। हामी पहिला त यही दुईटामा चाहिँ नि इक्विडिस्टेन्स र अनि ब्यालेन्स छिमेकीको चाहिँ नि हुनु पर्यो सर। बेजिङलाई पनि त्यही डिस्टेन्सबाट हामीले हेर्नु पर्यो, दिल्लीलाई पनि त्यही डिस्टेन्सबाट हामीले हेर्नु पर्यो। अनि त्यसपछि रह्यो युरोप र चाहिँ नि अमेरिकाको कुरा रह्यो, उहाँहरूसँग चाहिँ नि आवश्यकतामा फेलो नहुँदाखेरि हेलो हुँदाखेरि पनि चल्ने चाहिँ नि मैले देख्छु। तर यो दुईटामा त चाहिँ यो दुईटा चिन र चाहिँ नि भारतमा त हामीले त फेलो फ्रेन्डसिपकै चाहिँ गर्न सक्नु पऱ्यो नि, होइन र?
अहिले हाम्रो अवस्था कस्तो छ त?
अब हजुर
जस्तै केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म भारतले केपी ओलीजीलाई नबोलाइदिएकोमा चिन्तित हुनुहुन्छ, तर सुन्ने अनुसार यो भदौ 31 गते एक रातका लागि उहाँ दिल्ली जाँदै हुनुहुन्छ अनि असोज 1 गते उहाँ फर्किँदै हुनुहुन्छ सुनिएको। र त्यसै अन्तर्गत भारतीय विदेश सचिव मिश्री पनि नेपाल आउने कुरा सुनिएको छ। यही प्रयोजनका लागि चीनमा उहाँले औपचारिक निमन्त्रणा पाउनुभयो, भ्रमण गर्नुभयो, गौरव व्यक्त गर्नुभयो। अब यो प्रधानमन्त्रीले अरू देशमा खासै त्यसरी औपचारिक निमन्त्रणा कतै गएको पनि देखिया छैन, एक वर्ष नाग्यो। त यो अवस्थामा यहाँले दुईटा कुरा भन्नुभयो के ब्यालेन्स, हेलो र फेलो। तर हामी समय अनुसार 1 घन्टा 25 मिनट दिल्ली पुग्छौँ, बेजिङ पुग्न 7 घन्टा लाग्छ। त्यसकारण फेलो यस्तो हेलो यस्तो, किनभने त्यो व्यवहारिक हुनुपर्छ भन्ने जस्तो आशय पनि यहाँको रह्यो। त ब्यालेन्स कसरी सम्भव हुन्छ? जस्तै भारतसँग हाम्रा केही समस्याहरू छन्, कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका कैयौँ सीमाका समस्याहरू छन्, अरू ठाउँमा पनि सीमाका समस्या छन्।
जी,
चीनसँग हामीले बेल्ट रोड इनिसिएटिभमा गइसक्यौँ, जसलाई भारतले निषेध गर्छ, अमेरिकीहरू त्यसलाई रुचाउँदैनन्। अनि त्यो ब्यालेन्स how, कसरी सन्तुलन?
Very interesting. अब म अब अलिकति प्रष्ट बोल्छु।
कृपया।
दुईटा चाहिँ नि बडो रिमार्केबल डिससेटिस्फ्याक्सन छन् भारतसँगको हाम्रो सम्बन्धमा, दुईटा बडो रिमार्केबल डिससेटिस्फ्याक्सन छन्। यसलाई चाहिँ नि मैले एक खालको पर्मानेन्ट वाउन्डको रूपमा पनि लिन्छु, होइन? मलम लगाउन नसकिने टाइपका चाहिँ नि घाउ, त्यसलाई डिससेटिस्फ्याक्सन नसकिने टाइपका चाहिँ नि घाउ दुईटा छन्।
मलम लगाउन नसकिने घाउ, कुन दुईटा, कुन कुन
एउटा चाहिँ नि यो लिम्पियाधुरा, लिपुलेक र कालापानी, जुन हाम्रो कन्स्टिट्युसनकै एउटा चाहिँ नि पार्ट भइसकेको छ, होइन? नेपाली कङ्ग्रेस पनि त्यसमा चाहिँ तानियो, तर त्यो चाहिँ कम्युनिस्ट रेजिमको टु थर्ड चाहिँ गभर्मेन्ट थियो त्यतिखेर, सायद केपी ओलीजीले चाहिँ नि लिड गरेको टाइममा चाहिँ नि यो भयो, होइन? एउटा यो हो। अनि अर्को चाहिँ नि के हो भन्नुहुन्छ भने यहाँले भने जस्तै जुन भारत चाहिँ त्यसको पार्ट बन्न चाहन्न थियो, अमेरिका चाहन्न थियो, युरोपका कैयौँ देशहरू पनि चाहन्न थिए, BRI belt road and initiative, यो पनि एउटा चाहिँ नि एक खालको चाहिँ नि पर्मानेन्ट डिससेटिस्फ्याक्सन या पर्मानेन्ट वाउन्डको रूपमा चाहिँ नि भारतसँगको पार्टमा चाहिँ नि यो आयो। अब म यहाँलाई भन्छु, 2/3 चाहिँ नि मेजोरिटी थियो सायद कम्युनिस्टहरूको त्यतिखेर नेपालमा, जुन बेला लिम्पियाधुरा, लिपुलेक, कालापानीको चाहिँ इस्यु आयो। अनि अहिले चाहिँ नि नेपाली कङ्ग्रेस र चाहिँ नि एमालेको सरकार हुँदाखेरिको बिआरआईको इम्प्लिमेन्टेसनको कुरा आयो, होइन? अब यो दुईटा चिज भारतको लागि चाहिँ नि बडो इम्पोर्टेन्ट चाहिँ नि कन्सर्न र इस्यु हो सर। अनि यही चिजले गर्दाखेरि कता कता नेपालसँगको सम्बन्ध चाहिँ नि हेलोमा त गएको होइन भन्ने चाहिँ कता कता यो नितान्त मेरो चाहिँ नि व्यक्तिगत विचार हो।
मतलब भारतसँगको सम्बन्ध चाहिँ हेलोमा मात्रै गएको अहिलेको अवस्थामा।
अहिले यतिखेर चाहिँ नि हेलोतिर गइरहेको हो कि फेलोबाट भन्ने चाहिँ छ, होइन?
त फेलो चाहिँ के चीन भयो?
नो, त्यो मैले त्यो पनि भन्न खोजेको होइन। यहाँ त के भयो भन्नुहुन्छ भने मैले अहिले केही समय पहिले यहाँलाई भने नि, 1.5 घन्टामा दिल्ली पुगिन्छ, 7 घन्टामा बेजिङ पुगिन्छ, त दुइटैसँग चाहिँ नि हामीले चाहिँ नि फेलो फ्रेन्डसिपको चाहिँ नि कन्सेप्टलाई लैजान पर्छ र अनि ब्यालेन्स र इक्विडिस्टेन्सको रिलेसनसिप हामीले राख्नुपर्छ है, किन हाम्रो भू राजनीति नै त्यस्तो छ भनेर मैले भने नि त। अनि यो दुईटा चाहिँ नि कारणले गर्दाखेरि भारतसँग पछिल्लो समयमा हेलोमा गएको हो कि हाम्रो फ्रेन्डसिप, जसले गर्दाखेरि नेपाली कङ्ग्रेस र एमाले जस्तो चाहिँ नि ठुलो दुईटा राजनीतिक शक्तिहरू भएको एउटा स्टेबल गभर्मेन्ट भन्न खोजेको नि त हामीले। स्टेबल कहाँ भएन, मलाई म त्यतातिर जान्न, अब यहाँले नै अर्थ लगाउनुहोस् यसको। त यो समयमा पनि 1.5 घन्टाको चाहिँ नि दूरीको चाहिँ नि भारतले एउटा अफिसियली एउटा चाहिँ नि ओलीजीलाई चाहिँ बोलाएर दिल्लीमा राखेर केही कुराहरू चाहिँ नि गरेर thank you right honourable भनेर भन्नेसम्मको वातावरणको लागि हामीले झन्डै 13 महिना कुरेका छौँ। अझै पनि जस्टिफिकेसन भयो कि भएन, अझै चाहिँ नि अझै क्लियर यहाँले भन्नुभयो आउँदै हुनुहुन्छ विक्रम मिश्री चाहिँ आउँदै हुनुहुन्छ, त्यो पक्का हो, त्यसपछिको सेड्युल पनि बन्ला। अनि उहाँको वान नाइट मात्रै नभएर दिल्लीबाट बाहिर जाने पनि एक्सटेन्सनको लागि ट्राई भइरहेको पनि सुनिरहेको छु। तर तर
त्यो नेपालले चाहेको कि भारतले चाहेको?
त्यो नेपालले चाहेको सर
नेपालले कहाँ राम मन्दिरमा लगिदियो भने के हुन्छ?
होइन, अब होइन त्यो नेपालले चाहेको, नेपाल होइन
अब जस्तै मानिलिनुहोस्, नेपालको जो राजनीति गर्ने मानिस छन् उनीहरू नास्तिक छन्, मतलब धर्ममा खास उनीहरूको अथवा मठ मन्दिरमा उनीहरूको आस्था छैन, पाएदेखि लात्ताले हानेर हिँड्ने खालको, लात्ताले हान्ने त शासकै भइसके, तोडफोड गर्ने। त ती मानिस भलै गेरु वस्त्र धारण गरेर एकदम जनै लगाएर आएका अनुहार पनि देखिए होइन, त्यो त अर्को एउटा जोक ठट्टा चलिरहेछ दुनियाँमा।
देखिए नि त, देखिए हजुर छ छ
त यस्तो अवस्था जस्तो मानिलिनुहोस्, ओलीजी के भनिरहेछ भने यो विश्लेषणकै कुरा हो, कसैलाई अपमान गरे होइन। राम त यहीँ ठोरीमा जन्मेको, यहीँ चितवनको ठोरीमा भने होइन, उनले प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष पनि हुन्। अनि यो शिव जो महादेव अथवा शिव छ, यो चाहिँ चामलिङ राई हुनुपर्छ। मतलब अब त्यस्तो अवस्थामा त्यो प्रधानमन्त्री कहीँ लगिदियो अथवा राम मन्दिर जस्तो अहिले अयोध्यामा लगिदियो भने अनि के भन्छन् ओलीजीले, अथवा त्यो कुन अवस्था सिर्जना हुन्छ त्यस सवालमा?
अब यो गजबको छ नि त। अहिले त यहाँबाट रिपोर्ट दिल्ली जानु नै पर्दैन नि होइन। यहाँ कसैले केही बोल्यो भनेदेखि त्यहीको मान्छे थाहा पाउँछन्, यहाँ कसैले लेखेर पठाउनु पर्ने जरुरतै छैन नि होइन। यो कुराहरू होइन। मैले एउटा चाहिँ नबुझेको हाम्रो नेतृत्वले, अनि एउटा एक्जाम्पल दिन्छु सर, लास्ट टाइमको बिआरआईको चाहिँ नि त्यो उसको पार्टको मेची पार्क हुनुपर्ने बोर्डरमा जहाँ भयङ्करै सेन्सिटिभ छ भारतको लागि, चिकन नेक लगायतको भनेपछि त्यो एरियामा त्यहाँ चाहिँ नि मेची पार्क भएर चाइनिजहरूको चाहिँ नि लामो उपस्थिति चाहिँ गराइदिनु पर्ने होइन। त्यस्तै डडेलधुरामा चाहिँ नि अडिटोरियम चाइनिजले बनाइदिनु पर्ने। हामी यस्तै यस्तै न्यु खोजी मात्रै कुराहरू खोजिरहन्छौँ कि जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ होइन। अनि त्यो चिजहरूलाई चाहिँ नि हामीले हाम्रो क्यालिबरबाट र हाम्रो स्किलबाट हामी किन म्यानेज गर्न सक्दैनौँ? ब्यालेन्स किन?
मतलब शेरबहादुरको तृष्णा पुरा गर्न चीनले डडेलधुरामा चिनियाहरूले आफ्नै लगानीमा विशाल अडिटोरियम डडेलधुरामा बनाउन लागे।
अडिटोरियम डडेलधुरामा अनि मेची पार्क
अनि मेची अर्थात् झापामा खड्गप्रसाद ओलीको आह्वान अनुरोधमा चिनियाहरूको त्यहाँ फेरि ठुलो उपस्थिति दर्शे।
होइन होइन, यो हो नि होइन, देखिरहनु भएको छ नि त होइन। मैले भनेको नि यस्तो खोजी खोजी न्यु खोज्ने खोज्ने कामहरूमा गएर बढी दिमाग लगाउनु पर्ने कुरा किन छ? मैले नबुझेको कि त्यो कामहरू गर्नको लागि त अन्य कुराहरू अन्य ठाउँहरू पनि त हुनसक्छ नि। हेर्नु चिकन नेक हो त्यो, भेरी सेन्सिटिभ हो नि त दमक झापा पार्क त होइन भारतीयहरूको लागि, यहाँले बुझ्नुहुन्छ। त्यस्तै अब डडेलधुरा पनि चाहिँ ठ्याक्कै चाहिँ उत्तराखण्डतिर चाहिँ जोडिएको ठाउँ भयो, त्यहाँ नै चाइनिजहरूलाई लिएर आएर त्यो गर्नुपर्ने। यो हामीले आफै चाहिँ यो जुन छ नि आफै आफ्नै व्यवहारले नै यो इक्विडिस्टेन्स र अनि ब्यालेन्स फरेन पोलिसीलाई हामी आफै चाहिँ म्यानेज गर्न सक्दैनौँ भनेर भनेको।
त यसको अर्थ के भारतले अथवा भाजपाले भने, मैले भारतले भन्दा पनि त भाजपाले नेपालमा के मित्र राजनीतिक शक्ति पाएन यो लामो समयदेखि हो, त्यसको अभाव देखियो।
हजुर यस, अब
मतलब कि कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्, उनीहरू के म्यानेजेबल हुन सकेनन्?
सर, अब
मित्र राजनीतिक दल शक्ति।
सर म यहाँलाई एउटा चिज भनौँ। 2014मा मोदीजी आउनुभयो, एक छत्रै एक लाइनले लिएर जानुभएको छ। 2025मा हामी कुरा गर्दैछौँ, 11 वर्षमा हो। भारतमा 2014 भन्दा पहिला भएको कम्युनिस्टको अहिलेको चाहिँ स्थिति के छ यहाँलाई प्रश्न छ। अब सम्भवतः सायद केरलातिर मात्रै सानो खुम्चिसक्यो होइन, अनि धेरै ठाउँमा सुरु गर्नु। अब नेपालको चाहिँ नि पार्ट र नेपालको पोलिटिक्स र अनि राजनीतिक थ्योरीले कुन चाहिँ नि रूप लिएर जान्छ त्यो त्यसमा फेरि अर्को कुनै एपिसोडमा बसेर फुर्सदमा यहाँसँग कुरा गरौँ। मैले के चाहिँ नि यहाँलाई क्याटेगोरिकल र बडो बुझ्ने भाषामा भन्छु भने नेपालको चाहिँ नि नेपालको सम्बन्धको पार्ट तिनवटा चाहिँ नि शक्तिहरू हुन्छ। एउटा डिफ्रेन्ट एजेन्सिजहरू जस्तै intelligence bureau, central bureau of investigation, research and analysis wing, यी एजेन्सी विङहरू भए होइन, म्यानेजमेन्ट विङ जसको कन्सर्न चाहिँ नि सेक्युरिटी र अनि पोलिटिक्समा हुन्छ। 1850 किलोमिटर हाम्रो खुला सीमा है, उहाँहरूको एउटा चाहिँ नि रोल छ। अर्को चाहिँ नि structured, well organize, well organogrammed ministry of external affairs government of इन्डियाको, यसको चाहिँ नि रोल हुन्छ। त्यसपछि आयो राजनीतिक पार्टी होइन, त्यसलाई अहिले बीजेपी भन्नु पर्यो, आरएसएस भन्नु पर्यो। अब यो पहिलोको रोल पनि नेपालमा युनिफर्म र अनि कन्सिस्टेन्ट छ sir, uniform and consistent, people to people, society to society, community to community, Habitual to habitual, cultural to culture, सबै युनिफर्म यो दुइटैको। तर अप एन्ड डाउन कहाँनिर छ? राजनीतिक दलमा छ, जसले सञ्चालन गरिरहेको छ, होइन? भारतीय जनता पार्टी अहिले भनौँ न, रुलिङ पार्टी त त्यही भयो नि त। अब 2014मा मोदीजी आउँदाखेरि मैले नेपालका चाहिँ कैयौँ सिनियर लिडरहरूसँग चाहिँ यो कुराहरू गरेको थिएँ, बडो इन्ट्रेस्टिङ कि मोदीजी अब लामो ब्याटिङमा जानुहुन्छ है भने हो मैले शीर्ष नेताहरूलाई नै। उहाँहरूले के भन्नुभयो, होइन 18-19मा त फेरि कङ्ग्रेस आइआउँछ।
त्यो आश गरेर बसे, मतलब काहीँ न काहीँ असन्तुष्टि यहाँका नेतृत्वको भाजपाप्रति थियो, सिद्धियोस् मासियोस् भन्ने थियो।
राइट। अब त्यो के थियो म I don't say, तर मैले त्यतिखेर भनेको मोदीजीले लामो ब्याटिङ गर्नुहुन्छ है, के कारणले?
मतलब अब यसैमा मैले सोधेँ, अब के त उहाँ 75 वर्ष हुँदै हुनुहुन्छ, मलाई लाग्छ यही भदौको अन्तिम 31 गते जहाँ जुन दिन ओलीजी जाने भनिएको छ त्यो दिन मोदीजीको जन्मदिन छ अरे, भोलिपल्ट हो क्या।
त्यसको भोलिपल्ट हो सर, सप्त सप्त सप्त।
अब त्यो अब 75 वर्ष पछि उहाँले प्रधानमन्त्रीमा निरन्तरता वा भाजपाको आउने संसदीय निर्वाचन र अब यही सायद यो कार्तिकमा होला, बिहारमा पनि चुनाव छ, त त्यो चुनावको प्रभाव, किनभने अहिले त मिलिजुली छ, नीतिश कुमारको नेतृत्वमा छ, भाजपाको सहयोगमै छ, त त्यो के अवस्था बन्न सक्छ भन्ने आशा गरिन्छ?
हजुर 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 छ।
कुन अवस्था होला भारतीय
अब मैले यहाँलाई यतिनिर जोड्न खोजिरहेको छु। 2014मा भने सबै नेताहरूलाई लामो ब्याटिङमा जानुहुन्छ है, उहाँ 2029सम्म जानुहुन्छ भने हो, अहिले 25 नेता जाँदै हुनुहुन्छ नि होइन?
29सम्म भन्नुभएको
मैले त्यतिखेर भनेको 14-15मै भनेको नेताहरूलाई, अनि उहाँहरूले विश्वास गर्नु भएन। 19मा फेरि उहाँ आउनुभयो, 24मा फेरि भनेपछि यो चाहिँ हाम्रो 10-11 वर्ष त यस्तो चाहिँ वेस्ट भयो कि
छ, त 29सम्म मोदीजीकै निरन्तरता चलिरहन्छ।
मतलब मैले त्यतिखेर 14मा भनेको थिएँ सर यो कुराहरू कि लामो ब्याटिङ गर्नुहुन्छ उहाँले होइन, जसको आगे पछाडि कोही छैन, खालि गुड गभर्नेन्स र इकोनोमिक इन्टिग्रेसन र ग्लोबल प्रेजेन्स जसले सोचेको हुन्छ नि एक सूत्रीय, त्यस्तो मान्छे चाहिँ लामो जान्छ।
ठिक
अनि भारतको चाहिँ नि त्यो चाहिँ नि कल्चर पनि त्यस्तो छ, भोट ब्याङ्क पनि त्यस्तो छ भनेर मैले त्यतिखेर भनेको थिएँ। अब यहाँका मान्छेहरूले त्यतिखेर नेताहरूले चाहिँ नि विश्वास गर्नु भएन। अहिले 25मा हामी कुरा गर्दैछौँ होइन, अनि त्यही it could be one of the reason कि हामी हेलो फ्रेन्डमा त रहेनौँ भनेर बल्ल यहाँनिर टक्क चाहिँ नि होइन हेलो फ्रेन्डमै जानुहुन्छ। उहाँ त चारचोटि आउनुभएको हो नि त नेपालमा होइन, सम्भवतः फेरि आउँदाखेरि पाँचौँ हुन्छ।
आउनुहुन्छ, फेरि आउने सम्भावना छ।
अब यहाँ चाहिँ नि जोड्छु सर, अब हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको जस्टिफिकेसनको कुरा यहाँले मलाई चाहिँ सोधिरहनु भएको छ। धेरै कुरा त गभर्मेन्टका मान्छेलाई थाहा होला, दिल्लीमा थाहा होला, अनि हाम्रो चाहिँ नि के अरे परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीजीलाई थाहा होला, प्रधानमन्त्रीलाई थाहा होला। तर मैले बुझ्यो के भनेदेखि ओलीजीको भारतको भ्रमण चाहिँ नि जस्टिफिकेसनको कुरा मैले गर्न पर्यो। मैले चाहिँ नि ओलीजीलाई किन चाहिँ नि बोलाउने या अथवा भारतले ओलीजीलाई अहिले किन बोलाउने, कुनै जस्टिफिकेसन चाहियो?
त्यो के कारण बोलाउन सक्छ भारतले?
के कारण बोलाउन सक्छ भने एक एक वर्ष 13 महिना नबोलाएको अब अहिले के कारणले बोलाउन सक्छ भने दुईवटा कुरा हुनसक्छ। एउटा कार्तिक या मङ्सिरतिर त बिहारमा चाहिँ नि चुनाव, नीतिश कुमारले लगायतसँग उहाँहरूको चाहिँ कोलिसन छ। त्यतिखेर पहिला पनि एकचोटि साउथको चुनावको टाइममा मोदीजी चाहिँ नि मुक्तिनाथ आउनुभएको थियो, अनि त्यो हिसाब किताबले एउटा चाहिँ नि नेपालको प्रधानमन्त्रीलाई बोलाएर आफू पनि एकचोटि चाहिँ नि आउने कता कता त्यो वातावरण चाहिँ नि बनाउन खोज्नु भएको हो, भारतले खोजेको हो कि जस्तो म बुझिरहेको छु।
एउटा कारण ओलीलाई बोलाउन सक्ने कारण आधार एक
एउटा त्यो। दोस्रो कारण के छ भन्नुहुन्छ भने पहलगाम पछि सोलिडारिटीको लागि लाइनले नेताहरू आउनु भएको छ, भारतीय नेताहरू। विजय चौथाईवाले चाहिँ आउनुभयो, 1.5 दर्जन मान्छेहरू भेटेर जानुभयो, के गरेर जानुभयो त्यसमा म जान्न होइन। र अनि उहाँको के हो चाहिँ नि त्यतातिर पनि म जान्न, जानु ठिक पनि हुँदैन यतिखेर। त्यसपछि आउनुभयो चाहिँ नि भगत सिंह कोश्यारीजी आउनुभयो, हाइली इन्फ्लुएन्सियल मान्छे हो उहाँ त, सिनियर नेपालीहरूको मित्र पनि। त्यसपछि आउनुभयो डाक्टर विजय जोली। यी तिनवटा हेर्ने, तिनवटा। अब अहिले भारत
जोलीको त्यो प्रभाव छ र भाजपामा खास नहोएर भन्छन्,
होइन, अब पहिला विदेश विभागमा बसेको सिनियर एक्सपिरियन्स अथवा होइन ग्लोबल ब्रान्ड एम्बेसडरको रूपमा हुनुहुन्छ, नाइस अन्डरस्ट्यान्डिङ छ उहाँको।
तथापि ठिकै छ, केही
अब भारतको यतिखेर बङ्गलादेशसँग समस्या छ, पाकिस्तानसँग चाहिँ नि सदियौँदेखिको समस्या छ, अफगानिस्तानमा चाहिँ तालिबानीहरूको कारणले गर्दा not good, श्रीलङ्कामा चाहिँ नि not good, मालदिप्समा not good होइन, म्यानमार लगायतमा पनि यसमा पनि समस्या छ।
छ, निरन्तर छ।
अनि उहाँहरूको समस्या नभएको भनेको चाहिँ नि भुटानमा आउँछ, due to politics and security, यहाँले बुझ्नुहुन्छ। अब नेपाल, अब नेपाल 1850 किलोमिटर खुला सिमाना भएको होइन, जहाँ पासपोर्ट पनि नचाहिने, भिसा पनि नचाहिने, स्मार्ट कार्ड पनि नचाहिने, के पनि नचाहिने ठाउँ छ नि त।
नेपालमा के
त्यसो भएकोले नेपाललाई त कमसेकम चाहिँ एउटा सोलिडारिटीभित्र र एउटा अन्डरस्ट्यान्डिङभित्र जहिले पनि चाहिँ लिइरहनुपर्छ, राखिरहनुपर्छ भन्ने मान्यताले पनि, भन्ने चाहिँ नि थटले पनि यो सिरिज अफ हाई लेभलका भिजिट भएका हुन्। र त्यहीँनिर कहीँ हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमण हुने र अनि मोदीजी पनि यहाँ एक दिन आउने र यो सौहार्दतालाई चाहिँ इन कन्टिन्यू लैजाने चाहिँ नि मैले चाहिँ नि रिजन देखेको छु। These are the justifications. अझै अब फर्मली आउन बाँकी नै होला। अब मलाई लाग्छ अब मिश्रीजी आउँदै हुनुहुन्छ, फरेन सेक्रेटरी आउँदै हुनुहुन्छ, उहाँले अब दिल्लीमा हुने कुराकानी लगायत र अनि त्यहाँको वस्तुस्थिति नाडी छाम्ने ओर्ने कामहरू चाहिँ गरेर फर्कनुहुन्छ अनि मोदीजी चाहिँ नि जानुहुन्छ। अब एक दिन के अरे हाम्रो ओलीजी जानुहुन्छ अनि त्यसपछि एउटा चाहिँ नि यो एउटा कुनै दिन चाहिँ मोदी पनि चाहिँ नेपाल आउने सम्भावना छ सर। मैले यति भन्छु एउटा।
त्यो भनेपछि बिहारको चुनावलाई पनि केन्द्र
अब अहिले त्यो एउटा यो चाहिँ नि मेरो एउटा चाहिँ नि एनालिसिस विश्लेषण हो, सम्भवतः यही होला जस्तो चाहिँ नि मलाई कता कता लाग्छ।
एनालाइसिस। अब नेपालको जो आन्तरिक अवस्था छ नि, यसो हेर्दा हाम्रो जुन परनिर्भरता छ, जुन ढङ्गले हाम्रो रोजगारीमा जानुपर्ने बाध्यात्मक अवस्था, विदेशमा गुजाराका लागि जानुपर्ने 60 लाखभन्दा बढी नेपालीहरू कामदारको रूपमा गएको श्रम मन्त्रालयसँग त्यो डेटा, त्यही आँकडा त्यही नै रहेछ, आधिकारिक आँकडा नै त्यही रहेछ।
छ छ
भारतमा जाने 20 लाख अधिकारी, अरू अघोषित हिसाबले हेर्दा 40 देखि 50 लाख नेपाली भारतमा कार्यरत छन् भन्ने त्यो श्रम मन्त्रालयकै, मैले हिजो एकजना अधिकारीसँग कुरा गरेको थिएँ, श्रम मन्त्रालयकै अधिकारीले मलाई भन्दै थिए 20 लाख औपचारिक रेकर्डेड छन्, त्योदेखि बाहेकका गर्दा 40 देखि 50 लाख नेपाली भारतमा काम गर्छन्, 60 लाख खाडी मुलुक लगायतमा काम गर्छन् र वार्षिक 1,20,000 देखि 25,000 मानिस विद्यार्थी युवा पुस्ता विदेशमा पढ्न जान्छन् तेस्रो मुलुकमा। भारतमा जानेको चाहिँ फेरि त्यो पनि हिसाब किताब छैन भनेपछि मतलब जुन हाम्रो यो अवस्था छ नि, त यस्तो अवस्थामा अमेरिकाले भारतलाई हालै ट्रम्प प्रशासनले सायद आजबाट त्यो प्रारम्भ हुन्छ 50% ट्यारिफ लगाइदियो, मतलब अतिरिक्त शुल्क लगाइदियो। अब नेपाल झन्डै 13 खर्बको सामान हामी भारतबाट नेपालमा आयात गर्छौँ, भारतबाट नेपाल आयात गर्छौँ, चीनबाट लगभग 3 खरबको आयात गर्दा रहेछौँ, अरू देशबाट त अरब करोड अरब करोड अरबको मात्रै हो, खासै अरू चाहिँ यो दुईटामा हाम्रो निर्भरता छ।
गर्छ, थोरै छ, थोरै छ,
त यस्तो अवस्थामा हाम्रो स्थिति हेर्दा 27 खर्ब हामी ऋणमा छौँ, राज्य ऋणमा छ, आन्तरिक र बाह्य। 3.5 खर्ब अतिरिक्त हामी ऋण लिनुपर्ने अवस्था छ यही साल, अर्थात् ओलीकै कार्यकाल, ओलीजी त्यही बेलासम्म रहिरहे प्रधानमन्त्री भने ओली विदाई हुँदा 31 खर्ब ऋण हुनेछ देशलाई, राज्यलाई करिब करिब।
करिब हो।
र त्यो हेर्दाखेरि बडा डरलाग्दो छ। अनि महँगी भयानक बढेको छ, तलब भत्ता सुविधा मानिसको खास बढेको छैन, नेताजीहरूलाई त आनन्दै हाइसन्चो नै छ। त यस्तो अवस्थामा नि नेपाललाई पर्न सक्ने दूरगामी प्रभाव यो अमेरिका, भारत अनि चीन र अमेरिका बीचको तनाव र सम्भावित दुर्घटनाका पनि कुरा गर्छन्, यो यसको प्रभाव नेपाल जस्तो देशमा के पर्न सक्छ?
हजुर। अब यहाँले चाहिँ नि जस्तै बाहिर चाहिँ नि श्रम गरिरहेको सङ्ख्याको चाहिँ कोट गर्नुभयो। कुनै समयमा साउथ कोरिया अनि जापानले पनि गभर्मेन्टले नै चाहिँ सेलेक्ट गरेर रिक्रुट गरेर चाहिँ नि विदेशमा काम गर्नको लागि पठाउँथ्यो, तर नीति गरेर ठ्याक्क चाहिँ नि कुन पिरियडसम्म, कहिलेसम्म, कसरी भन्ने थियो होइन। अब म चाहिँ नि पर्वतको मान्छे, काठमाडौँ आएँ, काठमाडौँ आएपछि इन्डिया गएँ, इन्डिया गएपछि बेलायत गएँ, तर बेलायत पनि छोडेर फेरि म नेपालमा बसेँ, राइट। यो चाहिँ नि एउटा एक खालको चाहिँ नि कन्टिन्युस र अनि एउटा डाइनामिक प्रोसेस हो, बेटरमेन्टको लागि चाहिँ नि मुभमेन्ट गर्ने हो। यसलाई हामीले चाहिँ नि डिनाइ गर्न सक्दैनौँ। भुटानिज हामीभन्दा चाहिँ धेरै सुखी छन्, तर अस्ट्रेलियाको, सिङ्गापुरको, क्यानाडाको भिजा गरेर गइरहेको छन्। अब यहाँले चाहिँ नि जुन भन्नुभयो नि अहिले जुन ट्रेड वार अमेरिकाले इम्पोज गरिरहेको ट्रेड वार चाइनासँगको चाहिँ नि पहिल्यैदेखि तर कुनै क्रममा छ, राइट।
चाइनासँग धेरै घोषणा गरेका छैन, ऊ घोषणा गर्ने क्रममा छ, थप भ्रमण गर्ने अनि त्यसपछि
अनि अब इन्डियालाई चाहिँ नि 50 गरेर चाहिँ नि छ। हाम्रो जस्तो मुलुकमा चाहिँ कस्तो किसिमको इम्प्याक्ट पर्छ भन्नुभएको छ। हाम्रो मुलुकमा चाहिँ नि अब आउने नै त्यहीँबाट भएपछि यसको इम्प्याक्ट त पर्ने भयो नि सर। 13 खरब हामी भारतबाट इम्पोर्ट गर्छौँ, 3 खरब जस्तो चाहिँ नि चाइनाबाट इम्पोर्ट गर्छौँ र अनि केही अन्य मुलुकहरूबाट पनि गर्छौँ। यसको चाहिँ नि पर्छ। तर भारतले कैयौँ चिजमा नि आफूलाई नेगोसिएसन गर्दाखेरि हाम्रो पनि नेगोसिएसन गरेर चाहिँ नि ल्याइदियो। सदाशयताको पाठको कुरा गरेको, जहिले पनि नेगेटिभ कुरा चाहिँ गर्नु हुँदैन। जस्तै म यहाँलाई भनौँ, मैले तेल चाहिँ नि नेपालको लागि चाहिँ नि सपोज युनाइटेड अरब एमिरेट्सबाट मैले ल्याउने भने मेरो क्वान्टिटी सानो हुने हजुर होइन, तर भारतले विशाल तरिकाले चाहिँ नि डिल गरेर लिएर आउँछ अनि नेपालको चाहिँ नि क्वान्टिटीलाई पनि त्यहाँ एकोमोडेट गरिदिन्छ, जसले गर्दाखेरि दिल्लीको पेट्रोलको भाउ र काठमाडौँको पेट्रोलको भाउ मोर अर लेस कहिलेकाहीँ उता महँगो हुन्छ, तर हामी कहाँ छ नि त होइन। त्यो सदा त्यस्ता पोजिटिभ कुराहरूलाई पनि चाहिँ नि कुरा गर्नुपर्छ। अब यहाँनिर मैले के भन्न खोजेँ भनेदेखि जतिसुकै चाहिँ नि डिफिकल्ट टाइपको चाहिँ इकोनोमी अनफोर्सिन रिजन या फोर्सिन रिजनबाट चाहिँ नि हुन गइरहेको छ, त्यसबाट नेपाललाई केही त असर पर्ला सर। तर हाम्रो 1850 किलोमिटर खुला सिमाना र अनि भारतले आफ्नो इन्टरनल म्यानेजमेन्ट गर्ने पार्टभित्र नेपाल पनि चाहिँ अकोमोडेटेड हुने देखिन्छ। जस्तै पेट्रोलियम, डिजल, केरोसिन, ग्यास जस्ता चिजहरूमा देखिन्छ नि त मेजर चाहिँ नि भल्युमहरू। अनि त्यसपछि खाद्य पदार्थहरूमा चाहिँ के देखिन्छ त भारतका आफ्नै उत्पादनहरू हुन् होइन। अब जेसुकै भयो भने पनि साइकल लिएर गयो, एक बोरा चामल लिएर आयो, एक बोरा चिनी लिएर आयो, यो सब चलि नै रहेको। त्यसो भएर त्यस्तो सब्सटान्सियल टाइपको चाहिँ नि हामी कहाँ हाम्रो सानो मुलुक भएको हुँदाखेरि त्यस्तो चाहिँ नि इम्प्याक्ट पर्छ जस्तो मलाई लाग्दैन। तर पनि इम्पोर्ट बेस नै हो
मतलब भारतले म्यानेज गरिदिन्छ
होइन, मतलब धेरै हदसम्म उल्लेख्य रूपमा चाहिँ उनीहरूले म्यानेज गरिदिन्छ नि त।
उसले म्यानेज,
आफ्नो लागि गर्दाखेरि हामीलाई पनि त गरिदिएको छ नि त। जस्तै पेट्रोल, डिजल, केरोसिन, ग्यास त हो नि त,
तर उसको त ह्वात्तै महँगी बढ्न सक्ने सम्भावना खतरा कति, त्यसको प्रभाव त हामीलाई पर्ने भयो।
छ अलिकति छ सर, तर थोरै प्रभाव नपर्ने भन्ने होइन, पर्छ। तर उहाँहरूको इकोनोमी हेर्नुहोस् न, उहाँको ग्रोथ हेर्नुहोस् न सर, 6.8% छ। अहिले ट्रम्पको कति छ, युनाइटेड स्टेट्स अफ अमेरिका कति छ? I think it's less than 3। कहाँको 6.8, कहाँको चाहिँ 3। अहिले क्षणिकको लागि चाहिँ नि म यति ट्यारिफ लाउँछु र उति ट्यारिफ, ट्रम्पले गरेको चाहिँ नि ट्यारिफको डिक्लेरेसन कैयौँ त उही क्यानाडाकै सँगै चाहिँ नि साबोटेज भएको छ, युरोपकैमा साबोटेज भएको छ, उहाँ पनि चाहिँ नि फ्रेजाइल हुनुहुन्छ नि।
भारतको चाहिँ यो संसारको सबभन्दा उच्च हो, संसारकै हरेक देशको त्यो तहमा ग्रोथ।
अहिलेको ग्रोथ छ संसारकै अहिलेको चाहिँ ग्रोथ 6.8% हो सर उहाँहरूको।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ सर।
हजुर हजुर सर,
यसमा नि चीन र अमेरिका बीच एक खाले प्रतिस्पर्धा छ र कुन अवस्थामा प्रवेश गर्छ भन्ने बारेमा मानिसहरू अनेकौँ हिसाब किताब विश्लेषण गरिरहेछन्।
छ
ताइवानको कुरा गर्छन्, कहिले कहिले जो साउथ चाइना सी त्यो जो घेरामा चीन परिरहेको विषय त्यससँग सम्बन्धित कैयौँ मुद्दाहरू उठान गरिरहेका छन्। अनि चीन र भारतबीच हेट एन्ड लभको त्यस्तो खालको एउटा सम्बन्ध उनीहरूको छ। अब हेट एन्ड अब हामी चाहिँ जस्तो लिपुलेक आवत जावतमा भारत र चीनले सम्झौता गरे, हामी कुनै काहीँको रहेनौँ।
हेट एन्ड लभ नै हो गरे।
अब यस्तो अवस्थामा हामी चीनसँग विशेष सम्बन्ध छ भन्ने ढङ्गले नेपालका कम्युनिस्ट हौँ भन्नेहरू त्यो ढङ्गले प्रचार गर्छन्, तर उनीहरूको जो ठुला राष्ट्रहरूको छ आफ्नो खाले स्वार्थ हुन्छ, उनीहरू देशभक्त पनि हुन्छन्, मुलुकको इन्ट्रेस्टमा बढी ख्याल गर्छन्। अब हाम्रो चाहिँ यहाँ हेऱ्यो त्यहाँ हेऱ्यो, त्यसले गर्छ त्यसले गर्छ, मतलब जुन खालको नेतृत्व छ नि, त यस्तो अवस्थामा नि हामी कहाँ पश्चिमाको प्रभाव, खास गरी अमेरिका, युरोपियनहरूको चासो धर्मान्तरणसँग सम्बन्धित छ, अनि नेपाली समाजमा यो अधिकार सधिकारका नाममा उनीहरू पश्चिमा र बेलायतीहरू र युरोपियनहरू भूमिका निर्वाह गरिरहेछन्। भारतीयहरूको आफ्नो खालको पकड कायम रहोस् भन्ने सायद स्वार्थबाट अर्को ढङ्गले काम गर्छन्। चिनियाहरू अमेरिकन प्रभाव कम रहोस्, त्यसो हुँदा सफ्ट बेली मेरो तिब्बतमाथि उनीहरूको गिद्धे नजर नरहोस् भन्ने हिसाबले सायद सोध्छ होला। त यस्तो अवस्थामा नि नेपालले ब्यालेन्स गर्ने जो कुरा गरिन्छ नि त कसरी सम्भव छ? अब मार्क्सवादी, लेनिनवादी, माओवादी अनि अर्को फेरि काङ्ग्रेस, त यो जो कहाँ जान खोजेको पत्तो हत्तो नभएको यस्तो फितलो परराष्ट्र संयन्त्र, यस्तो कमजोर राज्य यन्त्र संयन्त्र छ, त कसरी सम्भव छ? कसरी ब्यालेन्स होला त यो स्थिति?
सर एउटा चिज चाहिँ यहाँलाई म भनौँ, United Left Front pro China भनेर क्याटेगोराइज गरिन्छ। उनीहरू एक ठाउँमा चाहिँ भयो भनेदेखि प्रो चाइना, तर एउटा घटक डेमोक्रेटिक फोर्सेससँग हुँदाखेरिको घटकलाई चाहिँ नि ब्यालेन्स भनेर क्याटेगोराइज गर्छौँ हामीले, होइन।
अब डेमोक्रेटिक फोर्सेस सहितको एउटा कम्युनिस्टको सेगमेन्ट यहाँ हुँदाखेरि युरोपियन, अमेरिकन र इन्डियनहरू करिब करिब एकासगल कम्युनिस्ट हुनुभन्दा अलिक बेटर चाहिँ नि सम्झन्छन्। अब हाम्रो चाहिँ नि के हो भने मैले यहाँलाई अहिले भनेको छु, 84मा यस्तो खालको चाहिँ नि रहँदैन है सर, 84मा यस्तो खालको रहँदैन, व्यापक ध्रुवीकरण हुन्छ, व्यापक ध्रुवीकरण हुन्छ,
त्यो व्यापक ध्रुवीकरण हुन्छ, अर्थात् व्यापक मतलब के भेडा भेडासँग, बाख्रा बाख्रासँग,
व्यापक ध्रुवीकरण हुन्छ। म यति नै भन्छु अहिले। अब त्यो 84मा चाहिँ नि राइज हुने जुन चाहिँ नि फोर्सेस हुन्छ नि
त्यो आन्तरिक मात्रै कारणले कि बाह्य पनि कारणले पोलराइजेसन हुने,
अहिले यतिखेर होइन, आन्तरिक छ सर, यसमा आन्तरिक कारण छ। हाम्रो खर्च बढेको छ, इकोनोमिक डेभलपमेन्ट छैन, असन्तुष्टि छ, फ्रस्ट्रेसन छ, अनि चाहिँ नि इकोनोमिक ग्रोथ छैन, जब छैन, केही पनि छैन।
असन्तुष्टि।
त्यसो भएर त्यो चाहिँ गजबले पोलराइज हुन्छ। अनि त्यो पोलराइज हुने जुन फोर्सेस छ नि सर, त्यो पोलराइज हुने फोर्सेस मेरो आफ्नो चाहिँ नि रिडिङ र मेरो आफ्नो एनालिसिसमा त्यो फोर्स कम्युनिस्ट हुन सक्दैन, त्यो फोर्स कम्युनिस्ट हुन सक्दैन। तर कम्युनिस्ट नभए पनि त्यो फोर्सले के गर्छ भने ब्यालेन्स्ड फरेन पोलिसी त्यसले चाहिँ नि एडाप्ट गर्छ ड्यु टु जियोग्राफी। अनि त्यसपछि चाहिँ नि अलि हल्का फुल्का हल्का फुल्का गरेर खर्च कटौती होइन, अनि उत्पादन, अनि त्यसपछि जब, अनि त्यसपछि इकोनोमिक इन्टिग्रेसन, एक्सपोर्ट, यी यावत चिजहरूमा र अनि सदाशयताको लाइनमा चाहिँ नि त्यो गइसकेपछि अलि बेटर भइन्छ कि भन्ने चाहिँ एउटा कता कता चाहिँ त्यो चिज चाहिँ नि देखिरहेको छ। अब हेरौँ कसरी जान्छ र अनि कस्तो किसिमको बिहेभ हुन्छ।
हाम्रो परराष्ट्रको भूमिका कस्तो देखिन्छ, त्यसको उपादेयता, त्यसले जुन ढङ्गले भूमिका खेल्नुपर्ने कुन अवस्थाको देखिन्छ, खास गरी परराष्ट्र मन्त्रालय र यसको अङ्ग प्रत्यङ्ग संयन्त्रहरू?
म प्रश्न हजुर, म प्रश्न बोल्ने मान्छे। अब हाम्रो एउटै पार्टीको चाहिँ नि एकमना गभर्मेन्टको चाहिँ नि परराष्ट्र मन्त्रालय हुन्थ्यो र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भने सायद अब अलिकति बेटर चाहिँ नि सोच्न सकिन्थ्यो होला है। एक त संयन्त्र, दोस्रो चाहिँ नि कम्युनिस्ट प्राइम मिनिस्टर हुनुहुन्छ, अनि यसले गर्दाखेरि अलिकति समस्या त होला होइन। अनि त्यो कारणले गर्दाखेरि त्यति धेरै चाहिँ नि मतलब रहर लाग्दो र अनि त्यस्तो त मैले चाहिँ नि ठ्याक्कै देख्दिनँ। तर पनि इकोनोमिक डिप्लोमेसी के भन्नुभयो पछिल्लो चाहिँ नि इकोनोमिक डिप्लोमेसी, अब त्यो इकोनोमिक डिप्लोमेसीमा पनि कति कामहरू भयो के भयो आउला नि होइन। यो त डाटा स्ट्याटिस्टिक्स बोल्ने कुराहरू हो नि त, बोलेर मात्रै त हुँदैन नि। त्यसो भएको हुँदाखेरि परराष्ट्र मन्त्रालय चाहिँ ठ्याक्कै ब्यालेन्स्ड भएर हाम्रो छिमेक नीतिलाई चाहिँ नि सन्तुलनमा राख्यो र अनि ठिक राख्यो भनेर मैले यतिखेर भन्न सक्दिनँ सर, सरी।
हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यज्ञ प्रसाद न्यौपाने, राजनीतिक रणनीतिकार, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।